यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचार सन्तोष रेग्मीबाट सुन्नुहोस्। प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताबीच हिजो छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको छलफलमा गृह, रक्षा, परराष्ट्र मन्त्रालयका सचिव, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखको उपस्थिति रहेको थियो। राजनैतिक दलहरूबीच जनसरोकारका विषयका विधेयकहरू प्राथमिकताका आधारमा संसदमा प्रस्तुत गर्ने विषयमा सहमति जुटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक दलका प्रमुख सचेतक, मुख्य सचिव, कानून मन्त्री तथा कानून मन्त्रालयका उच्च अधिकारीसँग हिजो गर्नुभएको छलफलमा प्राथमिकताका आधारमा विधेयक पेश गर्ने सहमति जुटेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा जनसरोकारका प्रत्यक्ष विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य, नागरिकता लगायतका विषयमा तयार भएका विधेयकहरू संसदमा प्रस्तुत गर्ने सहमति जुटेको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल्सिनाले जानकारी दिनुभयो। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल समाप्त भएसँगै विभिन्न 27वटा विधेयक निष्क्रिय भएका र 12वटा विधेयक सरकार आफैले फिर्ता लिएको थियो। राष्ट्रिय सभाको हिजोको बैठकले तीनवटा विधेयक पारित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्ताव गर्नुभएको अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 सर्वसम्मतिले पारित भएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका तर्फबाट संचार मन्त्री शर्माले प्रस्तुत गर्नुभएको अभिलेख संरक्षण विधेयक 2077 बैठकको सर्वसम्मतिले पारित भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रीका तर्फबाट प्रस्तुत खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पनि बैठकले सर्वसम्मतिले पारित गरेको छ। आगामी शुक्रबार दिउँसो 3 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्नेछ। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। उपाध्यक्ष पदमा उहाँको मात्रै उम्मेदवारी परेकाले राष्ट्रिय सभाको हिजोको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अर्याल निर्विरोध रूपमा निर्वाचित भएको घोषणा गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको समृद्धिका लागि देशलाई आत्मनिर्भर बनाउनु जरूरी रहेको बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित काठमाडौँ उपत्यकाका महानगरपालिका, नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षसँगको अन्तर्क्रियामा राष्ट्रपति भण्डारीले मुलुकको समृद्धिका लागि शिक्षा, स्वास्थ्यको विकाससँगै पर्यटन र कृषिलाई विशेष प्राथमिकतामा राखेर काम गर्न स्थानीय तहहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विकास निर्माणका कुरामा तीनै तहको सरकार मिलेर अघि बढ़दा प्रभावकारी हुने सुझाव दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी वकिलले दिने सेवालाई थप प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। महान्यायाधिवक्ता कार्यालयको अवलोकन तथा निरीक्षणका क्रममा प्रधानमन्त्रीले हिजो सक्षम र व्यावसायिक रूपमा सेवालाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारी वकिलका लागि छुट्टै पारिश्रमिक सेवा सम्बन्धी कानून निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुँदै प्रधानमन्त्री कार्यालयमा सरकारी वकिलको एकाई राख्ने विषयमा उच्च प्राथमिकता साथ हेरिएको बताउनुभयो। कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले सरकारी वकिलका लागि छुट्टै पारिश्रमिक सम्बन्धी कानून निर्माण गर्न आग्रह गर्नुभयो। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले कांग्रेस सरकारमा सहभागी नहुने बताउनु भएको छ। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै हिजो उहाँले राष्ट्रपति पदमा कांग्रेसको उम्मेद्वार हुने भए पनि कांग्रेस सरकारमा भने सहभागी नहुने बताउनुभयो। राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमतिको प्रयास भइरहेको उहाँले बताउनुभयो। सरकारले कोरोना भाइरस संक्रमण विरूद्धको अतिरिक्त मात्रा खोप फागुनको पहिलो साता नेपालभित्र ल्याइसकिने जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्राथमिकताका आधारमा संचार सम्बन्धी कानूनलाई मूर्त रूप दिइने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको आयोजनामा संचारग्राममा हिजो आयोजित कार्यक्रममा मन्त्री शर्माले प्रविधिको विकाससँगै संचार क्षेत्रको नियमन पनि आवश्यक भएको बताउनुभयो। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले संसदमा छलफल भएका र पाइपलाइनमा रहेका संचार सम्बन्धी विधेयकलाई पूर्णता दिन मन्त्री शर्मा समक्ष आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले पत्रकार महासंघले उठाएका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले संचार प्रतिष्ठानको स्थापना गर्ने विषयमा विभिन्न चरणमा छलफल भइरहेको जानकारी पनि दिनुभयो। र टर्की र सिरियामा भएको दुई शक्तिशाली भूकम्पमा परी 3700 भन्दा बढ़ी मानिसको ज्यान गइसकेको छ। हिजो टर्कीको गाजियान्टेप प्रान्तलाई केन्द्रबिन्दु बनाएर पहिलो भूकम्प र त्यसको केही घण्टापछि सोही स्थानलाई केन्द्रबिन्दु बनाएर अर्को भूकम्प गएको थियो। भूकम्पबाट टर्कीमा 2300 व्यक्तिको मृत्यु भएको र सीरियामा 1400 बढ़ी व्यक्तिको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।